दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि आक्रमण, विधान महाधिवेशन नहुँदै पार्टी नेतृत्वबारे अनावश्यक अनुमान नगरौं, नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको भनाई। बागमतीका निलम्बित मेयर भरत थापा धरोटीमा रिहा हुँदै भिजिट भिसा प्रकरणबारे रासोपाले भन्यो 18 वर्षदेखिका 14 गृहमन्त्रीको छानबिन गरिनुपर्छ, यसबारेमा जानकारी। राजुनाथ पाण्डेको पक्षमा अदालतको आदेश अन्तत फेरि हुने भए पुनर्बहाली, यसबारेमा पनि विशेष जानकारी। प्रचण्डलाई ओली र देउवासँग तुलना कति न्यायपूर्ण छ? गृहमन्त्री रमेश लेखकले नैतिकता नदेखाउँदा संसद भयो बन्धक। शिक्षा विधेयक असार 15 भित्र पारित गर्ने दलहरूको प्रतिबद्धता पूरा नहुने निश्चित। शिक्षकहरू फेरि आन्दोलनमा उत्रिने तयारी। राजावादी समूह फेरि सक्रिय हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणा। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकार र प्रमुख राजनीतिक दलहरूले आन्दोलनमा रहेको नेपाल शिक्षक महासंघका प्रतिनिधिहरूसँग प्रतिनिधि सभाको चालु अधिवेशनबाट असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पारित गर्ने प्रतिबद्धता जनाएका थिए। गत वैशाख 17 गते नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुला र प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले विधेयक चालु अधिवेशनको असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्ने प्रतिबद्धता जनाएका थिए। तर यो प्रतिबद्धता पूरा गर्न उनीहरू चुकेका छन्, किनकि असार 15 गतेभित्र विधेयक प्रतिनिधि सभा बैठकमा पेश नै नहुने भएको छ। संघीय संसद सचिवालयले असार 14 गतेसम्मका लागि सार्वजनिक गरेको कार्यतालिकामा शिक्षा विधेयक सदनमा पेश गर्ने उल्लेख गरिएको छैन, जसले गर्दा शिक्षकहरू फेरि आन्दोलित हुने देखिएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 यथाशीघ्र पारित हुनुपर्ने लगायत माग राखी नेपाल शिक्षक महासंघको आह्वानमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूबाट 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित पेसागत आन्दोलन जारी रहेको छ। नेपाल सरकार र नेपाल शिक्षक महासंघ विगतमा भएका सहमति समझदारी समेतलाई ध्यानमा राख्दै आन्दोलनको मुख्य मागका सम्बन्धमा छलफल दिहाई बमोजिम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनी उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, त्यसगरी कहिलेकाहीँ बजार हल्लाको राजनीतिक भाष्यहरू नियन्त्रण गरिरहेको हुन्छ, त्यसका अनेक जीवित उदाहरण छन्। पछिल्लो समयमा देउबा ओलीले जनता सामु माफी मागेको हत्तपत्त सुनिँदैन, तर प्रचण्ड जनतामाझ विनम्रतापूर्वक गल्ती स्वीकार्न र आत्मआलोचना गर्न खप्पी छन्, उनले स्वीकार्छन्। एउटा सशक्त उदाहरण हो प्रचण्ड ओली र देउबा एकै हुनु भन्ने भाष्य, जसले मान्छेलाई भ्रमित मात्र गरिरहेको छैन, राजनीतिको भावी कार्यदिशा निरूपण गर्नमा समेत अवरोध पैदा गरेको छ। यो यस्तो सङ्कथन हो, हेर्दा साधारण लागे पनि यसले परिवर्तनको साँचो संवाहक शक्ति पहिचान र क्रान्तिकारी ध्रुवीकरणमा जटिलता उत्पन्न गरेको छ। विचार गरौँ त के साँच्चै यी तीन नेता उस्तै हुन् अथवा यी तीन नेताले नेतृत्व गरेका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा कुनै भिन्नता छैन? एउटै उत्तर छ, प्रचण्ड र बाँकी नेताबीच ठूलो फरक छ। यो स्पष्ट गर्नुपर्ने भएको छ कि ओली देउबा भन्नु र प्रचण्ड भन्नु एउटै कुरा होइन। यी विचार, चिन्तन, सोच, अवधारणा, एजेन्डा, इतिहास, नेतृत्व क्षमता र विशिष्टता सबै हिसाबले फरक मात्र र प्रवृत्तिका प्रतिनिधि नाम हुन्। कतिपय तत्कालीन कारणले उस्तै लागे वा देखिए पनि यी नेतामध्ये को बलियो र को कमजोर हुनेछ भन्ने कारणले देशको राजनीतिले कार्यदिशा र बाटो निर्धारण गर्दछ। यस्तो दावी गर्न सक्ने थुप्रै आधारहरू छन्। पहिलो ऐतिहासिक पृष्ठभूमिको कारणले यी नेता भिन्न छन्, जस्तो कि प्रचण्ड, ओली र देउबाहरूको राजनीतिक परिस्थितिमा प्रारम्भदेखि नै फरक थियो र छ पनि। ओली देउबाले आफ्नै क्षमता र सङ्घर्षले आफ्नो जीवनकालमा पार्टी बनाएका होइनन्। देउबाले बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, महेन्द्र नारायण निधि, गिरिजाप्रसाद कोइराला आदिको उत्तराधिकार र विरासत थामेका हुन्। ओलीले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारीको उत्तराधिकार र विरासत थामेका हुन्। नेतृत्वमा आउनका लागि यी नेताहरूको सङ्घर्ष आन्तरिक थियो। ओली प्रचण्डको उदय हुनु अघि नै पार्टीको इतिहास, सङ्गठन र बाहिरी जनमत बनिसकेको थियो। तर प्रचण्डका लागि यस्तो कुनै सुविधा थिएन। उनले कसैको उत्तराधिकार र विरासत थामेका मात्रै होइनन्, यहाँसम्म कि उनले मोहन विक्रम सिंह, निर्मल लामा र मोहन वैद्य जस्ता आफ्ना अग्रज नेताहरूसँग समेत विद्रोह गरेर नयाँ परम्परा स्थापित गरेका हुन्। त्यसकारणले पनि यी तीन नेता एउटै हुन् भन्न सकिँदैन। नेपालको आधुनिक राजनीतिक इतिहासमा प्रचण्डले जतिको दुःख उठाएको, जोखिम मोलेको सायदै कुनै नेताले छैन। यसरी हेर्दा ओली र देउबा कसैले प्रारम्भ गरेको राजनीतिक आन्दोलनका सहायक मात्र हुन्, तर प्रचण्ड हुन् स्वयंले निर्माण गरेको राजनीतिक आन्दोलनका सर्वोच्च कमान्डर। दोस्रो ओली देउबाले 2047 सालको संविधान स्वीकार गरिसकेका थिए। त्यो संविधानले राजतन्त्रलाई अपरिवर्तनीय मानेको थियो। सार्वभौम सत्ता नागरिक छ भनिए पनि त्यसको अभ्यास हुने अवस्था थिएन। प्रचण्डले प्रारम्भदेखि नै 2047 सालको संविधानलाई अस्वीकार गरे। गणतन्त्रका लागि ज्यान जोखिममा राखेर सम्झौताहीन र कठोर सङ्घर्षको नेतृत्व गरे। उनी र उनका सहयोगी सहयोद्धाहरूमाथि टाउकाको मोल तोकिएको थियो। यसरी हेर्दा माओवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा दृढ संवाहक थियो र हो। काङ्ग्रेस एमाले त्यसका सहायक पात्र र सहयोगी मात्रै हुन्। प्रचण्ड र माओवादीले युद्धको बेलादेखि नै पहिचानमा आधारित प्रादेशिक पार्टी सङ्गठन बनाएर सङ्घीयताको दृढ पशुपोषण गरेका थिए। भले कि अन्तरिम संविधान 2063 बनाउँदा तत्कालीन शक्ति सन्तुलनमा यो मुद्दा स्थापित हुन सकेन, तर ओली देउबाहरू पहिचान र अधिकार सहितको संहिताको न त पक्षमा थिए न त सहयोगी। अहिले पनि उनीहरू संवाद, समावेशीकरण, सामाजिक न्याय र सीमान्तकृत समुदायले पाएको आरक्षण सम्भव भएसम्म हटाउन चाहन्छन्। काङ्ग्रेस एमाले बीच वर्तमान गठबन्धन बन्दा भएको सहमतिको एउटा बुँदा राजनीतिक स्थिरताका नाममा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने थियो, तर परिवर्तनका यस्ता मुद्दाहरू स्थापित गरेका थिए प्रचण्डले। यो अर्थमा प्रचण्ड नेतृत्वको माओवादी पार्टीको भिजन र विचार नै आजको राजनीतिक परिवर्तनको चालक शक्ति थियो र हो। अरूहरू हुन् फगत सहयात्री मात्र। ओली देउबा र प्रचण्डले कल्पना गरेको राज्य प्रणाली, शासकीय स्वरूप, निर्वाचन प्रणाली, शासकीय संरचना र अर्थतन्त्रको ढाँचा पनि एउटै होइन। ओली देउबा बेलायती मोडेलको संसदीय प्रणालीका पक्षधर हुन्, जो अहिलेको प्रशासनिक संरचनामा कुनै उल्लेखनीय परिवर्तन ल्याउन चाहँदैन। सबैलाई थाहा छ, नेपाली काङ्ग्रेस स्थापनाकालदेखि नै संसदीय व्यवस्थाको पक्षमा थियो। नेकपा एमालेको राजनीतिक लाइन हो जनताको बहुदलीय जनवाद, जसले 3 दशक बढी समयदेखि संसदीय प्रणालीको प्रत्यक्ष परोक्ष पोषण गर्दै आएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बनको कारबाही उच्च अदालत पाटनले बदर गरेको छ। बिहिबार उच्च अदालतका न्यायाधीश ऋषि भण्डराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेको माग बमोजिम उत्प्रेषणको आदेश दिएको हो। यो आदेशसँगै अब पाण्डे पदे जिम्मेवारीमा फर्किन पाउने भएका छन्। गत चैत्र 21मा आफूलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई जेठ 6मा 7 बुँदे स्पष्टीकरण सोधेका थिए, जुन स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनले जेठ 20मा 6 महिनाका लागि निलम्बनको पत्र थमाएका थिए। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी महानगरको प्रमुख प्रशासकीय अधिकृत मातहत परिचालन हुने व्यवस्था रहेको छ। सोही व्यवस्थालाई टेक्दै उनले यस्तो कारबाही गरेका थिए, तर उनको कारबाहीलाई अदालतले मनासिब आधार नभएको बताएको छ। जाँचबुझ समिति बनाउँदैमा निलम्बनको निर्णय गर्न नपर्ने अदालतको आदेशले यतिखेर राजुनाथ पाण्डे अब आफ्नो कार्यमा फर्किने भएका छन्। सरोज गुरागाईको हार भएको छ र बालेन शाहप्रति उनी निकै इमान्दारिताका साथ काम गरेका कारण बालेन शाहको पक्षमा उनी उभिँदै आएका थिए र उनी फेरि जिम्मेवारीमा फर्किएसँगै अब उनको बालेन शाहप्रति सहानुभूति झन बढ्ने देखिएको छ। बालेन शाहका दाहिने हातका रूपमा रहेका नगर प्रहरी राजुनाथ पाण्डेलाई अदालतले न्याय दिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको छ। यसअघि संसदमा बोल्ने क्रममा गृहमन्त्री रमेश लेखकले रासोपाको पार्टी कार्यालय नक्कली पीडित खडा गर्ने थलो बनिरहेको भनेका थिए। त्यसको खण्डनमा रासोपा प्रवक्ता मनिष शाहले भनेका छन्, रासोपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। उनले रासोपाले गत जेठ 24 गते भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको को कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको प्रवक्ता झाले बताए। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा बढी धेरै पीडित नेपाली नागरिकहरू सम्पर्कमा आउनुभयो। भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो सङ्गठित अपराध विकराल समस्या हो। उनले विगत 18 वर्ष यताका गृहमन्त्रीहरूको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्ष र 14 गृहमन्त्रीको सबैको छानबिन गरौँ भनेका छौँ। हाम्रो मुद्दा कोही एक दल र नेताप्रति लक्षित छैन, कोही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास छैन र त्यो हाम्रो राजनीतिक प्राथमिकतामा पनि पर्दैन, उनले भनेका छन्।